नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। बाल अधिकार सुनिश्चित गर्न सधैँ तत्पर रहने सरकारवालाहरूको भनाई, सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्न आग्रह, नीतिगत व्यवस्था कार्यान्वयन गर्न चुनौती थपिँदै। नुवाकोटमा डेंगू रोकथामका लागि अभियान सञ्चालन, डेंगू संक्रमण हटाउन स्थानीय सङ्घ संस्थाहरू जुट्दै। र बालाजु ककनी सडक निर्माण ठेक्का रद्द गर्दै सडक विभाग।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। राष्ट्रिय बाल दिवस 2076 विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्ष दिवसको नारा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार रहेको छ। दिवसको अवसरमा जिल्ला बाल संगठनको आयोजनामा बालबालिकाहरूलाई पोसिलो खानेकुरा र विभिन्न क्रियाकलापमा सहभागी उत्कृष्ट भएकाहरूलाई पुरस्कार वितरण गरेको छ। विद्यार्थी, अभिभावक, शिक्षकहरूले नेपाल बाल संगठन जिल्ला कार्य समिति नुवाकोटमा दिवसको अवसरमा अन्तर्क्रिया गरेका छन्। बाल दिवसको अवसरमा बालबालिकाहरूको हक अधिकारलाई सुरक्षित गर्दै शैक्षिक विकास कोषले विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आएको छ। कार्यक्रममा जिल्ला बाल संगठनका अध्यक्ष राजेन्द्र अर्यालले दिवसको एक दिन मात्रै नभई बालबालिकाहरूलाई सधैँ उच्च तहमा राख्नुपर्ने बताए। बालबालिकाहरू भविष्यका कर्णधार भनेर मात्रै बालबालिकाको हक अधिकार सुनिश्चित नहुने भएकाले सबै एकजुट भएर व्यवहारमा उतार्नका लागि लागि पर्नुपर्ने बताए। कार्यक्रममा बालबालिकाहरूको हक र अधिकारका लागि विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउँदै जिल्ला शिक्षा समन्वय इकाइ नुवाकोटले बालबालिकाको हक अधिकार हनन गर्नेलाई कडाभन्दा कडा दण्ड सजाय दिनुपर्ने प्रावधान रहेको बताइएको छ। साथै बाल अधिकार संरक्षणको लागि राष्ट्र स्तरबाट नै धेरै नीति नियमहरू बनिसकेको र त्यसको कार्यान्वयनको पाटोमा अग्रसर हुनुपर्नेछ। अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिमा हस्ताक्षर भएको दिनलाई बाल दिवसको रूपमा मनाउन थालिएको हो। बाल दिवसको अवसरमा आयोजना भएको विभिन्न क्रियाकलापहरूमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। अपाङ्गता भएका बालबालिकासँग बाल दिवस, बाल मैत्री शासन, बाल अधिकारको सम्मान भन्ने मूल नारा रहेको यस वर्षको राष्ट्रिय बाल दिवस नुवाकोट जिल्लाका विभिन्न विद्यालयमा रचनात्मक क्रियाकलाप गरेर सम्पन्न भएको छ। जिल्ला बाल कल्याण समिति नुवाकोट र नेपाल बाल संगठन जिल्ला कार्य समिति नुवाकोटको आयोजनामा जिल्लाका विशेष कक्षा सञ्चालन हुँदै आएका विद्यालयहरूमा बाल विकासको अवसर पारेर रचनात्मक तथा खेलकुद कार्यक्रम गरेको हो। दिवसको अवसरमा आयोजित कार्यक्रममा बाल बालिका संवेदनशील क्षेत्र भएकाले सबैले चासो राख्न कन्जुस्याइँ गर्न नहुनेमा जोड दिएको छ। नेपाल रेडक्रस सोसाइटी जालपादेवी उपशाखाको आयोजनामा विदुर नगरपालिका वडा नम्बर 5 को गङ्गटे बजारमा डेंगू रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। लामखुट्टेको वासस्थानको खोजी, लार्भा, प्युपा र वयस्क लामखुट्टे नष्ट गर्ने अभियान चलाइएको छ। नगरपालिकाले सुरु गरेको खोज र नष्ट अभियानलाई विभिन्न सङ्घ संस्थाहरूले समेत सहयोग पुर्याउँदै आएको छ। कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटका राममणि घिमिरेले बटार बजार डेंगूको उच्च जोखिममा रहेको भन्दै उच्च सतर्कता अपनाउनु पर्ने बताए। उनले बटारको बजार क्षेत्रमा धेरै मात्रामा टायर, वर्कसप लगायतका धेरै पसलहरू रहेको भन्दै सबैले सावधानी अपनाउनु पर्ने बताए। उनले डेंगूबाट बच्न आफ्नो घर आँगन सफा राख्ने, लामखुट्टे बस्ने ठाउँको नष्ट गर्नुपर्ने बताए।
चाहिँ विपद पर्यो भनेर चाहिँ निर्णय गरिसकेको छ। प्रदेश सरकार पनि यसैमा लागिरहेको छ र प्रदेश सरकारले के आह्वान गरेको छ भने यहाँहरू सबैलाई म जानकारी गरौँ। अब हरेक शनिबार बिहान 7 बजे 1 घण्टा प्रत्येक घरले यो घरको सरसफाई गर्ने, पानीहरू जम्न नदिने, जमेको पानी छ भने त्यसलाई चाहिँ नि फाल्ने र आफ्नो घर मात्रै होइन, आफ्नो घर र 100 मिटर वरपरसम्म सबैजनाले चाहिँ नि यो सरसफाइमा चाहिँ नि सहभागिता हुने र पानी जमेको छैन भन्ने कुरो सुनिश्चित गर्ने। त्यति गरेपछि हामी डेङ्गुको रोग संक्रमण रोक्न सक्छौँ।
कार्यक्रममा जिल्ला अस्पताल त्रिशुलीका मेडिकल अधिकृत डाक्टर जयराम पाण्डेले डेङ्गुको संक्रमणबाट हुने लक्षणहरूको विषयमा जानकारी गराएका थिए। डेङ्गु संक्रमणको रोकथामका लागि अपनाउने उपायहरूको विषयमा बताएका छन्।
नलागेको व्यक्तिमा यदि त्यो लागेको व्यक्तिलाई टोकेर नलागेको व्यक्तिलाई टोक्न गयो भने त्यसरी चाहिँ डेङ्गु सर्छ है त। अनि अर्को के छ भन्दा जुन लामखुट्टेमा एकचोटि लामखुट्टेलाई डेङ्गु भइसकेपछि लामखुट्टेको जीवनभरि नै उसकोमा चाहिँ डेङ्गुको भाइरस भइरहन्छ। त्यही कारणले गर्दा एउटा लामखुट्टेले पनि धेरै व्यक्तिलाई डेङ्गु सार्न सक्ने भयो है त। तर यो गर्ने भनेको चाहिँ एउटा भाइरस भन्ने जीवाणुले गर्ने भयो, एउटा जीवाणु, त्यो जीवाणु सार्ने काम गर्ने के अरे हाम्रो जुन मच्छर लामखुट्टेले चाहिँ सङ्क्रमित व्यक्तिबाट नर्मल मान्छेमा सार्ने काम गर्ने भयो। अनि त्यसरी सारिसकेपछि त्यसको रूपमा लक्षणहरू आउँछ, त्यो लक्षण देखा परिसकेपछि हामी त्यो बिरामीलाई चाहिँ डेङ्गु भएको भनेर भन्छौँ है।
हालसम्म नुवाकोटमा 6 जना डेङ्गुका बिरामी भेटिएको जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले जनाएको छ। बालाजु ककनी त्रिशुली सडक नेपाली निर्माण कम्पनीले समयमा निर्माण गर्न नसकेपछि सडक विभागले भारतीय विदेश मन्त्रालय गुहारेको छ। पटक पटक म्याद थप्दा पनि 55 किलोमिटर सडकको प्रगति नभएपछि विभागले भारतीय विदेश मन्त्रालयसँग सिधै कुराकानी गरेको हो। दुई भागमा लगाइएको उक्त सडकको ठेक्कामा भारतले जोइन्ट भेन्चर कम्पनी राखेको छ। बालाजुदेखि रानीपौवासम्मको 17 किलोमिटर सडकमा भारतीय कम्पनीले नेपाली कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई निर्माणको जिम्मा लगाएको थियो। यस्तै रानीपौवादेखि त्रिशुलीसम्मको 38 किलोमिटर सडक भारतीय कम्पनी दिनेश चन्द्रलाल अग्रवाल र नेपाली नागार्जुन कोशी नेउपाने कम्पनीको छ। दुई पटक म्याद थप्दा पनि नागार्जुन कोशी नेउपानेले पुरा गर्न नसकेपछि दिनेश चन्द्रलालले बाँकी निर्माण आफै गर्ने शर्त राख्दै एक वर्ष म्याद मागेको छ। उसले चिठी नै पठाएर बाँकी काम सम्पन्न गर्ने प्रतिबद्धतासहित औपचारिक रूपमा एक वर्ष म्याद मागेको आयोजना प्रमुख निरज शर्माले बताए। सैलुङ सहितका नेपाली कम्पनीले समयमा काम नगरेपछि विदेश मन्त्रालय मार्फत भारतीय कम्पनीलाई सडक विभागले ताकेता गरेको थियो। विदेश मन्त्रालय गुहारेपछि एउटा कम्पनी औपचारिक रूपमै प्रस्ताव लिएर आएको र सैलुङसँग जोइन्ट भेन्चर रहेको भारतीय कम्पनी AIPL सडकको बाँकी काम आफै लिने शर्त राखेर अर्को पटक म्याद थप्न अनुरोध गरिरहेको विभागले जनाएको छ। भारत र नेपाल सरकारबीच सन् 2011मा सडक स्तर उन्नति तथा पुनर्निर्माणका काममा भारतले ऋण सहयोग गर्ने सम्झौता भएको थियो। उक्त सम्झौतामा भारतले जोइन्ट भेन्चर कम्पनीसहित आफ्नो मुलुकबाट 50% सामान ढुवानी गर्नुपर्ने शर्त राखेको छ। यस शर्तका कारण पनि सडक स्तर उन्नतिको काममा धेरै समस्या भएको आयोजनाको दाबी छ। भारतबाट 50% सामान ढुवानी गरेर ल्याउन निकै जटिल रहेको छ। नेपाल राष्ट्र बैंकले दशैंका लागि नयाँ नोट असोज 14 गतेबाट वितरण सुरु गर्ने भएको छ। राष्ट्र बैंकले 3 सरकारी बैंकसहित निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थालाई पनि सटही सुविधा दिने भएको छ। निजी क्षेत्रका बैंकले भने निश्चित रकम मात्र सटहीका लागि पाउनेछन्। राष्ट्र बैंकले 5, 10, 20, 50 र 100 दरका नयाँ नोट प्रति व्यक्ति 20,000 रुपैयाँसम्म उपलब्ध गराउने भएको छ। यसअघि राष्ट्र बैंकले काठमाडौँ स्थित बैंकिङ कार्यालय र आफ्नो क्षेत्रीय कार्यालयहरूबाट नयाँ नोट साट्ने गर्दथ्यो। यसपालि सर्वसाधारणको सुविधाका लागि नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकबाट पनि सर्वसाधारणका लागि नयाँ नोट वितरण गर्ने व्यवस्था मिलाइएको छ। सुन्दर बिहानी युवा क्लबको आयोजनामा नुवाकोटको चौघडामा जिल्ला स्तरीय फुटबल प्रतियोगिता हुने भएको छ। फुटबल प्रतियोगिताको मुख्य आकर्षण भने प्रथम हुनेलाई 1 किलो चाँदीको फुटबल र दोस्रो हुने टिमलाई आधा किलोको फुटबल रहेको छ। युवा व्यवसायी एवं कार्यक्रम संयोजक शैलेश श्रेष्ठका अनुसार खेलको विकास एवं उत्कृष्ट खेलाडी उत्पादन गर्ने हेतुले नै खेलकुद आयोजना गर्न लागि बताए। खेलमा जिल्लाभरका फुटबल क्लब एवं अन्य क्लबहरूको उपस्थिति रहने क्लबका अध्यक्ष राजेन्द्र कुमार राईले जानकारी दिए। उनका अनुसार आगामी असोज 11 गतेदेखि हुने उक्त खेल 17 गतेसम्म हुनेछ। विजया दशमीको शुभ अवसरमा हुन लागेको उक्त खेलमा प्रथम हुने टिमलाई नगद 10,000, दोस्रो हुने टिमलाई 5,000 नगद समेत प्रदान गरिनेछ। 2076 असोज 3 गतेदेखि 8 गतेसम्म टिम दर्ताका लागि समय भएका कारण कति समूह खेलमा भाग लिन्छन् भन्ने विषयमा भने हाल केही भन्न नसकिने आयोजकले जनाएको छ। यस्तै खेलमा बेस्ट किपर, बेस्ट प्लेयर र बढी गोलकर्तालाई समेत पुरस्कारको व्यवस्था भएको आयोजकले जनाएको छ। रसुवागढी नाका जोड्ने दुवैतर्फको सडक अवरुद्ध भएपछि शनिबारदेखि सडक मर्मतको काम सुरु भएको छ। जिल्ला विपद व्यवस्थापन समितिले यसको संयोजन गरिरहेको छ। यस सडक डिभिजन कार्यालय गल्छिबी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक योजना गोसाईकुण्ड र उत्तरगया गाउँपालिका रसुवागढी जलविद्युत आयोजनाले पूर्ण सहयोग पुर्याएका छन् भने जिल्लाका जनप्रतिनिधि पनि प्रभावित क्षेत्रमा नै पुगेर सहयोग गरिरहेका छन्। शनिबार सडकको मैलुङतर्फ सडक आयोजनाको समन्वयमा टुन्डी कन्स्ट्रक्सनले एउटा लोडर र एउटा स्काइभेटर प्रयोगमा ल्याएको छ। सांसद मोहन आचार्यको एउटा ब्रेकर र एउटा स्काइभेटर प्रयोगमा आएको छ। छोक्कलतर्फ संविधान सभाका सदस्य जनार्दन ढकालको एउटा स्काइभेटर, गोसाईकुण्ड गाउँपालिका र रसुवागढी जलविद्युत आयोजनाको एक एकवटा लोडर र सडक डिभिजन कार्यालयको एउटा लोडर सञ्चालनमा ल्याएको छ। सञ्चालनमा आएका मेसिनका लागि प्रयोग भएको तेलको खर्च सडक योजनाले बिहोर्नेछ। सोमबार साँझसम्ममा साना सवारी सञ्चालनमा आउने प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताए। सडकमा 24वटा हिमपाइप राख्नुपर्ने भएकाले ठूला सवारी सञ्चालनमा कठिनाई भएको उनले बताए। सडक मर्मत स्थलमा प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुख, जनप्रतिनिधि, सरकारवाला समेतको उपस्थिति रहेको छ। राम्चे धुन्चे सडक खण्ड सञ्चालनमा ल्याउन समय लाग्ने देखिएपछि तत्कालका लागि मैलुङतर्फको सडक सञ्चालनमा ल्याउन लागि हो। 5 दिनदेखि आयात तथा निर्यात ठप्प भएपछि मैलुङ स्याफ्रु सडक सञ्चालनमा ल्याउन लागि हो। अहिले दशैं र तिहारका लागि चीनबाट धमाधम सामान आयात भइरहेको छ। चाडबाडको मुखैमा अन्तर्राष्ट्रिय नाका रसुवागढी जोड्ने दुवै सडक अवरुद्ध भएकाले तत्कालै यातायात सञ्चालन गर्न मैलुङ स्याफ्रुबेसी सडक शनिबारबाट पन्छाउन सुरु गरिएको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाका प्रमुख नारायण दत्त भण्डारीले बताए। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छिमेकी चीनले अघि सारेको belt and road initiative BRI सामूहिक विकास र कनेक्टिभिटीसँग सम्बन्धित भएकाले नेपाल यसको पक्षमा रहेको बताए। नेपाल बुद्धिजीवी संगठनले आइतबार ललितपुरमा आयोजना गरेको BRI संवादमा अध्यक्ष दाहालले यसमा कुनै सैन्य गठबन्धनको गन्ध नभएको, बरु सामूहिक ढङ्गले विकास र सामाजिक सद्भावको लक्ष्य रहेकाले सबै दल, बुद्धिजीवी र जनसहभागितामा राष्ट्रिय विकास र हितलाई केन्द्रमा राखेर यस्ता पहलमा सामेल हुनुपर्ने बताए। उनले असंलग्न र स्वतन्त्र विदेशी नीतिका आधारमा दुवै देशको विकासबाट सहकार्यका आधारमा लाभ लिने सही वातावरण बनेको पनि उल्लेख गरे। BRI बारे नेपालका सबै दलको समान मत रहनु समृद्धिका लागि सकारात्मक संकेत भएको उनको भनाइ छ। उनले नेपालको गुणात्मक र चौतर्फी राष्ट्रिय विकास र BRI का सन्दर्भमा आफू प्रधानमन्त्री हुँदा र अन्य अवस्थामा पनि चीन र भारतको भ्रमणका क्रममा दुवै देशबाट नेपालले सहकार्यको लाभ लिनुपर्ने र त्रिदेशीय साझेदारीको रणनीति तयार गर्नुपर्नेमा जोड दिएको स्मरण गराए।
राजनैतिक नेतृत्वको तर्फबाट बौद्धिक हस्तक्षेप मार्फत सामाजिक रूपान्तरणलाई गति दिने प्रयासलाई तीव्रता दिइएन भने मैले अघि भनेको जस्तै आवेग र सेन्टिमेन्ट हाबी हुने र समाज र राष्ट्रले दुःख पाउने खतरा रहन्छ। यस्तो सन्दर्भ र पृष्ठभूमि यदाकदा दृष्टिगोचर भइराखेकै बेलामा नेपाल राष्ट्रिय बुद्धिजीवी, नेपाल बुद्धिजीवी संगठनको तर्फबाट बजेटका सन्दर्भमा, बजेटकै विषयमा अब अहिले विदेशका ठुला नेताहरूको भ्रमणका सन्दर्भमा बीआरआई को विषयमा या भोलि भर्खरै भारतसँग भएका कैयौं सम्झौताहरू, पाइपलाइनसँग सम्बन्धित कुराहरू यहाँ चर्चा भइ नै सक्यो, या अन्य विषयहरू, अन्य मुद्दाहरूमा श्रृङ्खलाबद्ध ढङ्गले अन्तर्क्रियाहरू गर्ने, संवाद गर्ने र त्यसबाट समाजलाई गति दिने जो जमर्को तपाईहरूले गर्नुभएको छ, म तपाईहरूलाई धन्यवाद मात्रै होइन, तपाईहरूलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपालले तिनै तहका सरकारमा सबै कानुन तयार नहुनु र पर्याप्त जनशक्ति नहुनुले बीआरआई परियोजनाले गति लिन नसकेको स्वीकार्दै पछिल्लो समय छिमेकी भारत र चीनसँगको सम्बन्धमा अझ सुधार आएको बताए।
महामहिम वाङ यीको निमन्त्रणामा चीन भ्रमण गर्दा हामी दुईजनाले बसेर उहाँले प्रस्ताव गर्नुभयो र हामीले छलफल गरेर निष्कर्ष निकाल्यौँ। अब नेपाल र चीन trans Himalayan multi dimensional connectivity network अन्तर्गत हामी आबद्ध हुनेछौँ। त्यो एउटा फ्रेज हामीले विकास गऱ्यौँ, जसलाई पत्रकार सम्मेलन मार्फत हामीले घोषणा गऱ्यौँ र अहिले नेपाल चीन सम्बन्धको एउटा बलियो फाउन्डेसनको रूपमा त्यसलाई लिएका छौँ हामीले। त्यस अन्तर्गत 6-7वटा कुराहरू छन्। अन्तर्देशीय रेलमार्गको कुरा छ, पेरुङ काठमाडौँ रेलमार्ग, उत्तर दक्षिण आर्थिक कोरिडोर सहितका राजमार्गहरू छन्, जसमा हामीले प्राथमिकतामा राखेका 5वटा परियोजनाहरू छन्, जसमध्ये किमाथाङकादेखि लिएर हिलेसम्मको यो कसी करिडोर, त्यस्तै गरी नेपाल चीन एउटा मित्रताको प्रतीकको रूपमा रहेको अरनिको राजमार्गको अपग्रेडेसन।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बीआरआईबाट नेपालको आर्थिक विकासका क्षेत्रमा लाभ हुन सक्ने भएकाले यसका लागि सरकारले ढिलाइ गर्न नहुने बताए। पार्टीको जागरण अभियानका क्रममा बाँकेमा आफ्नो नेता तथा कार्यकर्तामाथि भएको आक्रमणको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै उक्त घटनाको बारेमा सरकारको जवाब माग गर्दै काङ्ग्रेसका सांसदहरू उठेर विरोध जनाएका थिए। बैठकमा काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले घटनाका दोषीलाई सरकारले कारबाही गर्न नचाहेको र प्रहरीले किटानी जाहेरी समेत नलिएको भन्दै तत्काल कारबाहीका लागि माग गरेका थिए। उनले सत्तापक्षी दलकै निर्देशनमा उक्त घटना भएको आरोप पनि लगाए। पञ्चायतमा सरकार कमजोर हुँदा मण्डलले परिचालन गरे जस्तै अहिले नेकपाको सरकार कमजोर भएपछि अरिङ्गाल परिचालन गरेको उनको आरोप छ।
र दर्जनौं चाहिँ नि त्यहाँ सामान्य घाइते हुनुभएको छ। सभामुखको त हात भाँचिएको तस्बिर, अहिले सभापतिजीको त त्यहाँ हात भाँचिएको तस्बिर चाहिँ नि पत्रपत्रिकामा आइरहेकै छ। यो अत्यन्तै निन्दनीय र गम्भीर घटना घटेको छ, यसको म घोर भर्सना गर्दछु। सत्ता पक्षले विधिको शासनको उल्लङ्घन गर्यो भन्दैछौँ हामीले। कुनै पनि राजनीतिक पार्टीले शान्तिपूर्ण भेला हुने, आफ्ना कुराहरू भन्ने, छलफल गर्ने, मिटिङ गर्ने, शान्तिपूर्ण जुलुस निकाल्ने त्यो हाम्रो अधिकार नै हो।
खाँडले धारणा राखेपछि गृहमन्त्री रामबहादुर थापाले उक्त घटनाबारे जानकारी दिँदै घटनामा संलग्नलाई पक्राउ गरिएको जानकारी दिए। उनले उक्त घटनालाई राजनीतिकरण नगर्न समेत आग्रह गरेका थिए। गृहमन्त्री थापाले बाँके घटना घटाउने नेकपाको कुनै नीति र निर्देशन नभएको स्पष्टीकरण पनि दिएका थिए।
सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी जिल्लाका सबै राजनीतिक दलका प्रमुखहरू र माननीय सांसदहरूसँग छलफल गरी घटनालाई सहज बनाउन स्थानीय प्रशासनले निरन्तर प्रयास गरिरहेको छ। अन्य कुनै पनि अप्रिय घटना नहोस् भनी थप सुरक्षा सतर्कताका लागि सुरक्षा संयन्त्रलाई चुस्त बनाइएको छ। साथै शान्तिपूर्ण रूपमा सञ्चालित जुनसुकै कार्यक्रमहरूमा शान्ति सुरक्षाको पूर्ण प्रत्याभूतिका लागि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन समेत दिइएको छ।
गृहमन्त्रीको जवाफपछि काङ्ग्रेसका सांसदहरूले प्रतिप्रश्न गर्दै बाँके घटनाका सम्बन्धमा गृहमन्त्री थापाले तथ्य तोडमोड गरेको र अपराधीको नाम लुकाउन खोजेको आरोप लगाएका थिए।
ती आक्रमणकारीहरूलाई कारवाही होस्। त्यहाँको स्थानीय नागरिकहरूले, घाइतेहरूले जुन मुद्दा दर्ता गर्नु, मुद्दा पेश गर्नुभएको छ त्यहाँको स्थानीय प्रहरी प्रशासनमा, त्यो समेत पनि दर्ता भएको छैन।
त्यही कारणले सरकार गम्भीर भएको छैन, गम्भीर बनोस् र सरकारले यसलाई राजनीतिकरण नगरोस्।
हाम्रो नेताहरूले भन्नुभयो सरकारलाई अप्ठ्यारोमा नपारौँ, सरकारले जवाफ दिन्छ, सरकार तथ्यलाई तोडमोड गर्छ, सरकार अपराधीको नाम समेत लुकाउँछ अनि हामीले त्यसलाई पत्याएर बस्दिनु पर्नेछ। हामीलाई यो स्वीकार्य छैन। सम्माननीय सभामुख महोदय, सरकारको तर्फबाट गृहमन्त्रीजीले सदनलाई किटानी जाहेरीमा नाम उल्लेख भएका मानिसहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरू थिए, ती पक्राउ पर्छन् भनेर आश्वस्त गर्नुभयो भने हामीले चित्त बुझाउने ठाउँ रहन्छ, होइन भने हामीले चित्त बुझाउने ठाउँ रहँदैन।
सांसदहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले उक्त घटनामा सरकार गम्भीर रहेको बताएका थिए। तर गृहमन्त्रीको उक्त जवाफ चित्त बुझ्दो नभएको भन्दै काङ्ग्रेस सांसदले उठेर विरोध गरेका थिए। उनीहरूको विरोध जारी रहेपछि सभामुख कृष्णबहादुर महराले बैठक स्थगित गरेका थिए। गएको बिहिबार बाँकेमा काङ्ग्रेसको राष्ट्रिय जागरण अभियानका क्रममा जिल्ला सभापति किरण कोइरालामाथि आक्रमण भएको थियो। आक्रमणमा कोइरालाको हात भाँचिएको छ। यस्तै करिब एक दर्जन स्थानीय नेता कार्यकर्ता घाइते भएका थिए। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। बाल अधिकार सुनिश्चित गर्न सधैँ तत्पर रहने सरकारवालाहरूको भनाई। सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्न आग्रह। नीतिगत व्यवस्था कार्यान्वयन गर्न चुनौती थपिँदै। नुवाकोटमा डेङ्गु रोकथामका लागि अभियान सञ्चालन। डेङ्गु संक्रमण हटाउन स्थानीय सङ्घ संस्थाहरू जुट्दै। र बालाजु ककनी सडक निर्माण ठेक्का रद्द गर्दै सडक विभाग। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।